धरान 17 स्थित पटनालीमा खेती योग्य जमिनहरूमा धान नरोपेको भन्ने सुनियो, बाँझै खेतालीसँग बाँझै रहेको भन्ने सुनियो र यहाँ चाहिँ कुलोमा धेरै ठुलो क्षति सर्दोले गरेको हुनाले आज नगर प्रमुखज्यूले जेसिबी पठाएर कुलो व्यवस्थापन गर्नको लागि एउटा चाहिँ कृषकहरूलाई मध्यनजर गर्दै ठुलो सहयोग गर्नुभएको छ। यहाँनिर यसरी देख्न सकिन्छ है दर्शकहरू, शुभचिन्तकज्यूहरू।
मैला
होइन, यो त परबाट ल्याउने भनेको होइन, यता परबाट।
हजुर।
यसरी सोरेर ल्याउनु पर्थ्यो। अब भन्दा रिसाउनु हुन्छ
हो र? ओहो, अब यो त गहिरो गहिरो हुँदै जाने रहेछ होइन ल।
तपाईँले काटिहाल्नु।
अनि लास्टमा यही खोलिहाल्छ ल। लीला सर, यो त अलिक परबाट।
यसरी सर्न पाए चाहिँ हुन्थ्यो भन्न खोजेको।
कहाँ देखाउँछ हौ सेकेन्ड चाहिँ?
ल, धरान 17 स्थित यो चाहिँ पटनालीमा खेतीयोग्य जमिन पुरा चाहिँ यसरी पानी नपरेकोले गर्दाखेरि खेतीमा रोपाइँ नै अहिलेसम्म नभएको कारणले गर्दाखेरि र त्यो खेतीमा रोपाइँ गर्नको लागि अथवा धान रोप्नको लागि यो कुलो पनि सर्दो खोलाले चाहिँ पुरा डामाडोल बनाएर भत्काइदिएकोले गर्दा नगर प्रमुखज्यू श्री हर्कराज राईज्यू साम्पाङले चाहिँ पटनालीमा त्यो खेतीयोग्य जमिनमा खेत रोप्नको लागि चाहिँ समस्या नहोस् भनेर नगरबाट चाहिँ जेसिबी पठाइदिनु भएको छ भनेदेखि र जेसिबीले धमाधम यहाँ खोलामा काम गरिराखेको छ। कुलो भत्काएर लगेको ठाउँमा जुन कुलो थियो त्यो कुलो भत्काएर लगेको ठाउँमा चाहिँ ठ्याक्कैसँगले काम गरिराखेको छ भनेदेखि सम्पूर्ण पटनालीवासी दाजुभाइ दिदीबहिनी बुवा आमा र नगर प्रमुखज्यू सम्पूर्णमा चाहिँ एकदम खुसी आभार व्यक्त गर्न चाहन्छौँ हामी सबै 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 सबैजना। ल, धन्यवाद, नमस्ते, दिन शुभ रहोस्, समय शुभ रहोस्, बाई बाई।